अब चाहिँ हामी चप्पल लाउन जान पर्ने हुन्छ। माग्ने मान्छे त चिताउन भन्दा पनि लास्टै बढी हुँदो रहेछ त। चिताउन त के हो र, यहाँ त डबल टी चाहिँ यति धेरै छ उहाँभित्रबाट नि यहाँसम्म यहाँसम्म। अझै आज पूजा गरेको कस्तो लाग्यो?
दामी, आज सोचे जस्तो पूजा गर्न पायो।
हो। Hello guys, welcome or welcome back to my channel. फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। अनि आज चाहिँ फेरि हामी बिहान बिहानै कहाँ जाँदैछौँ भन्दा पशुपति जान लागेको। यस्तो निन्दा पनि पुगेको छैन, हिजो राति 2 बजे सुतेको, यति चाँडै उठ्यो, फेरि जान लागेको छिटो छिटो रेडी भएर।
ल ल राख्दिनँ, हामी जान्छ।
अब चाहिँ हामी जान लागेको पशुपति। यहाँ बिनु, यहाँ एलिसा। अब चाहिँ हामी निस्किन लागेको, ढिलो भइसक्यो हाम्रो त आज छिटो छिटो काम भ्याएर आउन पनि छ, त्यसैले हामी चाहिँ यति चाँडै जाँदैछौँ। त्यही पनि चाँडै गएन भने फेरि त्यहाँ लाइन बस्नुपर्छ, पूजा गर्न पाउँदैन अरे। म चाहिँ अहिलेसम्म गएन, अनि त्यही भएर थाहा छैन के अरे खै के हुन्छ। यिनीहरू चाहिँ यो बिनु चाहिँ अस्ति नै गएको अरे। अनि हामी निस्किन लागेको, अब चाहिँ उतै गएर देखाउँछु ल।
यस गाउँको क्यामेरा हेर्न बिल्ला हान्दैन क्या?
खै राम्रो भयो त। यिनीहरू दुइटाले चाहिँ कर्ली गरे, मैले मात्रै गरे छैन, मलाई गर्नै झ्याउ लाग्यो कि। अब यत्तिकै जाने हो, अहिले आएर फेरि अर्को ड्रेस लाउनु पर्ने हुन्छ। ल जाउँ,
ल ल राखिदिएँ,
म निस्केको, अहिले उतै गएर देखाउँछु ल। चाहिँ यहाँ बाहिर आइसक्यौँ। अब चाहिँ हामी इनड्राइभ गर्छौँ कि गाडीमा जान्छौँ त्यो थाहा छैन।
बसमा जाने हो।
खै अब के हुन्छ। अब चाहिँ एकैचोटि म त वहीँ पशुपति गएर देखाउँछु ल। यता त लास्टै भिड छ, अनि मोबाइल युज गर्न पनि झ्याउ लाग्छ क्या। अब चाहिँ हामी गयौँ गाइस, हामी चाहिँ आइसक्यौँ। अब हामी चाहिँ भित्र जान पर्ने हुन्छ होइन।
दर्शनको लागि मर्निङ।
गुड मर्निङ. ए एल्सा, कहाँ जाँदैछस्?
मर्निङ गाइस। मन्दिर
हामी चाहिँ मन्दिर जाँदैछौँ पशुपति। ओ my God, यता त गाडीहरू त, म त यताको चलाएको देखेर म लास्ट पागल भएँ कि।
रुल्स नै आज मलाई डर लागेन, किनकि यताको चलाउनेहरू नै त्यही रहेछ कि
रुल्स
जो मलाई त्यही राख्ने हान्दै हान्दै के भन्छ अरे त्यो हाम्रो त्यो नजिक घुमाउनु नि सही चोक पुग्न पर्छ नि, यहाँ त छैन कि त्यहीँ यसो रोकेको भने फोन आएको।
ए हाम्रो उताको जस्तो त नहुने क्या है, मान्छेलाई हानिदिनु लाग्छ यहाँ त। म त अब त कान समाते म डराएँ लास्टै, पागल भएको यार। अब चाहिँ
उभिरहेको मान्छे धरि खिङ कसिरहेको क्या बिचरा। म त आउन
भनेको
के बिर्केको मान्छे
कति धेरै यहाँ पूजा गरेर पनि फर्किसक्नु भइसक्यो। अब चाहिँ म भित्र जाने बेलामा देखाउँछु पूजाको सामानहरू किन्न। चाहिँ पूजाको सामान किनेर नि आइसक्यौँ। अब चाहिँ भित्र जान पर्ने हुन्छ। छिटो छिटो जानु भने अहिले भिड हुन्छ अरे, त्यही भएर हामी छिटो छिटो जाँदैछौँ।
होइन डर जस्तो होला 5 5 पैसा होला।
छिटो छिटो आएर हामी फेरि फर्किनेछौँ।
होइन, चढाउनु पैसा त आफ्नै हुनुपर्छ कि
कति राम्रो राम्रो सामानहरू छ यहाँ।
आज जति भए पनि पैसा चढाउनु कि आफ्नै नाममा चढाउनु पर्छ नि त।
ए
मेरो पर्समा होइन कति हो
छैन र खुल्ला 5-5 भए नै हुन्छ।
अरू 50 50 बढी भयो भने के गर्नु
यिनीहरू त के के किन्न गएको के, फेरि खुल्ला छैन अरे पैसा, त्यही लिन मसँग त छ।
त्योभन्दा कति चाहियो र गाडामा हिँडेर
चाहिँ यहाँ जुत्ता राख्न आएको, यहाँ चप्पल यहाँ लकरभित्र यसरी राख्नुपर्ने हुन्छ अरे।
बोल्नै बोल्दैन।
पोका चाहिँ यत्रो भयो, चप्पल फुकाल्ने यहाँ। अब चाहिँ जान पर्ने हुन्छ। भयो चाहिँ अब भित्र पस्न लागेको, यहाँ चप्पलहरू राखेर आएको भित्र लकरमा। आज चाहिँ चारवटा ढोका खुल्ला छ अरे, त्यही भएर मान्छे फत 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 गयो के एकदम।
11:30 बजेसम्म।
आज चाहिँ शनिबार पनि हो, भिड पनि छ छन त। आज चारवटा ढोका खुल्ला भएर चाहिँ अलिक खुल्ला खुल्लै देखिरहेको होइन। के गर्ने साथीहरू, फेरि आजकल एकदम धर्म कर्म गर्ने भएर गाह्रो छ।
त नि अन्त उता पनि गर्छ त।
ओहो, आजकल त भन्नै पर्दैन, हामी त कता कता हो कता कता जहाँ पनि पुग्दै है।
दिनुलाई होइन
हेर्नु त्यो हिँडेको, यो हिँडेको हामी चाहिँ छिर्यो भित्र। अब चाहिँ अहिले देखाउँछु पूजा गरेपछि। हामी चाहिँ पूजा गरेर पनि आइसक्यौँ। अब यहाँ चाहिँ फोटोहरू खिच्दैछ, अनि अलिअलि फोटो खिचेर अब चाहिँ निस्किन पर्ने हुन्छ। अब हामी कति बिहानै आएको, अहिले त 9 बज्न लागिसक्यो के। अब चाहिँ जाने हो, यस्तो भिड छ आज। अब चाहिँ जान पर्ने हुन्छ, ढिलो भयो जानु। मैले त खिचिसक्यो, मलाई आज खिच्न नि मन छैन, फोटो सोटो झ्याउ लागेर। आज मेरो अलिक मुड छैन कि के भयो के भयो। यहाँ भित्रबाट निस्केको, अब चाहिँ हामी चप्पल लाउन जान पर्ने हुन्छ।
होला नत्र भने त सोमबार मात्रै भेट हुन्थ्यो अरे। अनि
आज त यस्तो भिड छ, यस्तो भिड छ, अघि नै थिएन, अहिले चाहिँ लास्टै भिड छ।
यत्तिको चाहिँ हुन पर्यो है, यत्तिको चाहिँ हुन पर्यो।
के अरे कताबाट हो जाने बाटो नै थाहा छैन यार। ए यता पो रहेछ। अब चाहिँ हामी चप्पल लाउनु पर्ने हुन्छ। हाम्रो यहाँ चापी छ, लकरमा छ क्या है, यहाँ चापी छ। अब चाहिँ हामी चप्पल लाएर फेरि जान पर्ने हुन्छ। अब एउटा दुइटा टिकटक बनाऊँ भनेको खै यस्तो वातावरणै छैन यहाँ।
अघि हामी
लाइन चाहिँ यति धेरै छ, उहाँभित्रबाट नि यहाँसम्म अझै कता हो कता हो कता हो लाइन थाहा छैन। आम्मामामामामामामा, लाइन देखेर म पागल भएँ। धन्न हामी त्यति बेला आउँदाखेरि नै हामी अहिलेसम्म यहाँ छ। झन् अहिलेको मान्छेहरू कहिले पुग्छ घर?
3-4 बजे।
तिनीहरू त 3-4 बजे पुग्छ होला, 3-4 बजे नि कुनी।
ओए त्यो गेटबाट भित्र छिरेपछि नि यति लाइन, दिमाग खराब हुन्छ।
ओए म त एकछिन त पागल भएको थिएँ कि त्यो मान्छे हेरेर। ढाड
ओइ भित्र ओइ योलाई मैले तान्दै
झन् भित्र है हामीलाई त
माग्ने मान्छे त चिताउन भन्दा पनि लास्टै बढी हुँदो रहेछ त। चिताउन त के हो र, यहाँ त डबल टिर्बल है। म आफै माग्न पर्ने जस्तो भइसक्यो, कहाँ अरूलाई दिन सक्ने।
1000 रुपियाँले पनि पुग्दैन।
यहाँ बसेर
त्यहाँ न
ल ल ल ल
तेरो साथी हो है यो, यसको त होइन होला, यसको होला बरु।
मेरो बुढा
यसरी भोक लागेर बरु म कस्तो मेरो मुडै खराब भयो के।
मलाई फेरि त्यति भोकै लागेन आज, किन हो
मलाई भोक लाग्यो भने त मेरो त एकदम फ्रेस भएको मुड पनि के हुन्छ के हुन्छ।
उतापट्टि लाइन छ हेर्न।
अब चाहिँ यहाँ बिचमा एउटा टिकटक बनाउने भनेको खै।
मान्छे हेर्नु
तिमीहरूलाई आज पूजा गरेको कस्तो लाग्यो?
दामी। आज सोचे जस्तो पूजा गर्न पायो।
हो तैँले?
ओ म त किचेरै भिजेर कता पुऱ्याइदिएको म त।
पहिला भन्थे होइन, यसले आफ्नो आफ्नो त्यो अब अर्कोचोटि तैँले बेस्ट गर्न सक्छ क्या, किनभने तैँले सबै बुझिसकेस् नि त यहाँको बारेमा।
यिनीहरूले चाहिँ पूजा राम्रोसँग गरेर आयो अरे आज।
अब म नेक्स्ट टाइम आयो भने चाहिँ यस्तो दामी पूजा गरिदिन्छु।
के
म त सबै बुझेँ नि त अहिले।
लास्टै भुसिन्दी तानेर हिँड्न पऱ्यो।
यो कति लाटी छ आमा, त्यो बोली मात्रै ती हो यसको।
ओए म
एउटा केही कुरा गर्नु पर्यो भने
चुस्त मनस्थितिको
होइन कि म कस्तो भन्नै सक्दिनँ
लाटिए के। म त यिनीहरू मैले त के सोचेको थिएँ थाहा,
मैले के यसो अब हाम्रै पाला जाने मिचेर खाएँ, म अगाडि जान्छु ल अरे,
यिनीहरू दुइटा त त्यही पालो कुरेर ल्याटाङ लुटुङ भएर बस्यो होला, अरू पूजा गरेर नि आइसक्यो भनेर बसेको।
होइन। रोजी गएको भए चाहिँ लटाङ लुटुङ भएर बस्थ्यो होला। यो गएर चाहिँ अलिक छिटो भयो जस्तो लाग्यो। यो त नि बोल्न सक्दैन है मान्छे अगाडि।
गाइज आज चाहिँ उनीहरू दुइटाले मात्रै पूजा गरेको हो। म चाहिँ हुन त मैले नि गर्नुहुन्छ, तर केही प्रब्लम भएर गर्न पाइनँ, त्यसको लागि सरी सरी, हजुरहरूले नि बुझ्नु भइसक्यो, लेडिज प्रब्लम भनेर भन्नु
समझ गया भन्छ।
तर मैले भिडियो बनाइदिएको कि
हो।
थोरै क्लिप मात्रै काम लाग्यो।
केही छैन, गर्न त हुन्थ्यो तर जे भए पनि अलिकति मनले मानेन क्या, त्यही भएर गरिनँ।
लाइनमा क्लिप
टिकाहरू चाहिँ यिनीहरूले लगाइदियो सबै, अनि आयौँ। अब चाहिँ कता हो यो
यता 50 नम्बर
पूजाको सामानहरूको यो टोकरीहरू पुऱ्याउन पर्ने हुन्छ, अनि फेरि ब्याक कन्टिन्यू गर्छु। चाहिँ यहाँ पूजाको यो टोकरीहरू फिर्ता गर्न गयो, फिर्ता गर्नुपर्ने हुन्छ। गाइस हेर्नु न यो चिउरा कस्तो खालको चिउरा हो कि, नयाँ चिउरा हो क्या यो चिउरा हो। यहाँ यिनीहरूले चाहिँ के अबिरहरू सबिर के के किन्न लाहा,
एक त फुल हाल्नुमै बाँकी छ अरे। छैन तैँले गालामा हान्छु मैले।
सामानहरू यस्तो यस्तो छ, दामी दामी दामी।
किन्ने चाहिँ केही पनि होइन, हामी त हेर्ने मात्रै हो, अरू चाहिँ होइन। म
अझ छैन है, छैन है। त्यस्तो भित्र पनि टिका नदिने रहेछ क्या। के दिने लु, हामीलाई लाउँदा ठिक्क हुन्छ लाउनु।
कहाँ भित्र? अब त सिधै ओइ केमा जाने हो?
अब हामी कार पार्किङमा हो।
हाम्रो कार पार्किङ कहाँ छ?
ल भाइ कारमा जा।
देखायो नि त
किन देखाउनु पर्यो?
मलाई केटाले किन्नु मन लाग्यो भने म त किन्नु।
आमा म छर्के किनिदियो छर्के
जा जा, मलाई किनिदिनु त जा। भोलि आमा खुवाउने औँसीमा मलाई फ्रेन्ड औँसी बनाइदिएन।
बिहा गर्नु। ओए भोलि अनि आज चाहिँ फ्रेन्ड आउँछ भन्न बुरु। गाइस कस्तो राम्रो राम्रो फुल छ नि यतातिर, म फुल देखेर पागल भइसकेँ।
ए कता हो बाटो? म त जहिले नि बाटो बिर्सिँदो रहेछु त।
उयो हामी उताबाट निस्क्यो भने अलिकति सर्टकट हुन्छ नि यहाँ।
के जाऊँ ए सिधै यता यत्रो लङ घुम्नुपर्छ होइन।
बसमा हो भने त ठिकै हो, नभए
अब चाहिँ हामी फेरि अब त गाडीमा जान्छौँ हामी ट्याक्कै।
ब्याक टु रुम।
अनि रुममा गएर देखाउँछु कि खै के हुन्छ अहिले बिचमा हेरौँ।
हामी त रुम एक्सचेन्ज गर्न लाग्छौँ भने।
ए अँ हामी चाहिँ अब गएर रुम चेकआउट गर्ने हो, अनि फेरि अर्को रुम सिफ्ट हुने हो। त्यही भएर हामी एकदम चाँडै जान पर्ने छ।
त्यो झडाको कान फुट्यो त।
ए सरी सरी, डरै लाग्यो यार।
नदेखिर।
होइन नदेखेकोमा सरी भन्न पाइयो त अनि। होइन हाम्रो त आँखै छैन, नदेखेर अन्त है। गाइस हामी चाहिँ उता अर्को रुमबाट यता चेकआउट गरेर पनि आइसक्यौँ।
त्यहाँ रुम नपुगेर हो दुईवटा चाहिएको हामीलाई। त्यहाँ सबै प्याक थियो, त्यहाँ सबै दुईवटा रुम चाहिएको, सबै प्याक थियो। त्यही भएर हामी चाहिँ यता अर्कोमा सरेको हो। कहाँ आइपुग्यो आन्टी?
अहिले चाहिँ खाना खान जान लागेको यहाँ तल। लास्टै भोक लाग्यो, अहिलेसम्म केही खाएन हामी।
ए ल ल ल, हामी त अर्को सर्यो है।
हामी चाहिँ यहाँ न्यु रुममा बसेको फेरि अहिले, होइन त भाइ? कति काली आयो।
यस्तो काली छैन हामी।
ल
ल जाउँ जाउँ जाउँ, खाना खाएर अब फेरि भेट्छौँ ल। गाइस हामी चाहिँ यहाँ खाना खाँदैछौँ। बोकाले यस्तै किस्तै अरे खाँदैछौँ।
पागल।
के भयो?
हाँस्दिनँ देखेको त। त्यो आँखा झिमिक गाई
के मैले चाहिँ फेरि सधैँ हो कि चिकन खाने। अब हामी अब खानासाना खाएर फेरि फ्रेस भएर बजार जानुपर्ने हो। काम छ, लास्टै काम छ आज फेरि।
के दिने नानी हो?
हामीलाई खाना ल्याइदिनु रे यता।
खाना बा
ल
खाना
मलाई त होइन है, भयो मलाई बिनुलाई हो। खाना खाएर पनि माथि रुममा आइसक्यौँ। या पेट अटस मटस उसको सुत्ने बेला भइसक्यो। यो यता छ चार्ज गर्ने रे। अब चाहिँ हामी निस्किने बेला भयो। अब आजको यो भिडियो चाहिँ म यति नै गर्न चाहन्छु, अब इन्ड गर्न लाग्यो। अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो हेरिदिनु होला अन्तिमसम्म। मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि अझै अब खै कहिले कहिलेसम्म कता कता घुम्न गयो भने अब भिडियो बनाउँछु। अनि आज चाहिँ थाहा छैन दिउँसो कता भइन्छ। अनि आजको चाहिँ अब यो हामी के अरे कता गएको अरे है अघि पशुपति गएको भिडियोहरू चाहिँ यति नै रह्यो।
पशुपति।
अनि मन परेमा फेरि पनि म भन्न चाहन्छु, मन परेमा फेरि पनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला गाइज भन्दै म चाहिँ आज ल ओइ
Bye bye everyone, good night.
bye bye, thank you for watching, bye bye guys.